सुनिश्चित गर, सुनिश्चित गर।
नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी विद्या श्रेष्ठज्यूसँग छौँ। उहाँ सामाजिक अभियन्ता, श्रम संस्कृति पार्टीको नेता पनि हुनुहुन्छ। साथै विभिन्न भूमि तथा सुकुम्बासीहरूको पक्षमा उहाँ आवाज उठाउनुहुन्छ। महिलाकर्मी, बालबालिका अधिकारकर्मी, उहाँलाई जति नाम र उपनाम थप्दै पनि कमी हुँदैन। यतिखेर देशले चाहिँ उहाँहरू जस्ता मान्छेहरूलाई खोजिरहेको छ, मागिरहेको छ, किनभने सरकारले यतिखेर सुकुम्बासीहरूमाथि डोजर चलाइरहेको विकास पूर्वाधारको नाममा विभिन्न बहानामा। यसै विषयमा कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। विद्याजी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिकठाक।
तपाईँ र मैले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ हाम्रो देश बिरामी छ, मानिसहरू पीडामा छन्।
हजुर,
भलै सरकारले व्यवस्थापन गर्नलाई, बनाउनलाई विभिन्न उद्देश्य राखेर जेसुकै गरेको भए तापनि नागरिक पीडामा छन्, होइन? कसरी हेरिरहनु भएको छ तपाईँले? तपाईँ त एउटा मानव अधिकार कर्मी पनि हुनुहुन्छ। यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
एउटा सिङ्गल शब्दमा भनिरहनु पर्दाखेरि अमानवीय।
मानवीय।
यो मानवताको आधारभूत सिद्धान्तभन्दा धेरै बाहिर, अकल्पनीय छ। यो कसरी पनि भने अहिले जुन हाम्रो शब्दहरू हुन्छ नि, सुकुम्बासी भनेको छ, यो कानुनी र राजनीतिक परिभाषा मात्र हो कि होइन। सुकुम्बासी भनेको शब्द जसले कि कानुनले के भन्छ भने कसैको भूमि र जग्गा कतै छैन भने त्यसलाई सुकुम्बासी भनेर एउटा दिएको टाइटल। अब यो टाइटलको कुरा गरिरहनु पर्दा राज्य चाहिँ कसको त भनेर एउटा ठुलो यहाँ प्रश्न गर्ने ठाउँ पनि छ। राज्य कानुनले दिए, मान्यता दिएका व्यक्तिहरूको हो कि र जन्मने बित्तिकै जन्मसिद्ध मानव अधिकार बोकेर आएका मान्छेहरूका पनि हो। यो आफैमा एउटा विचारणीय विषय पनि बनेको छ। र अर्को कुरा गर्दा यो एउटा मैले कसरी पनि एनालाइज गरेको छु भने धनी र गरिब बिच र सहरिया जीवन र गाउँका दुःख, अझ दुःख भन्दाखेरि पनि एउटा विभेद, समाजले गरेको आर्थिक विभेद र जातीय विभेद र प्रकृतिले नै आफैले गरेको विभेद होइन, को चाहिँ जन्म नै शब्द, कानुनी शब्द सुकुम्बासी गरेर स्वार्थी मान्छेहरूले राखेको भन्छु म त। र अर्को कुरा गरिरहनु पर्दाखेरि चाहिँ यो एउटा कस्तो द्वन्द्व पनि हो भने सहरी व्यवस्थापन भर्सेस मानव अधिकार बिचको ठुलो बहस बनेको छ कि यो कुन चाहिँ बढी मान्यता दिन्छ त, मानव जीवनको कि र यो सहर हुर्किँदै गरेको, बढाउने बढाउने र बढाउने इच्छा भएको सहरी जीवन र सहर होइन, कसले बढी मान्यता पाउँछ र पायो भने नेपालको सन्दर्भमा र अहिले जुन यो डोजर आतङ्क भइरहेको छ यो सन्दर्भमा चाहिँ कतै न कतै सहरी जीवन र धनाढ्य र त्यो वर्ग चाहिँ हाबी भएको देखियो हो। नेपाल गरिबै गरिबले भरेको देशहरू भनिन्छ होइन। यति भनिरहँदाखेरि अहिलेका नेताहरू सबै त धनी छन् नि त होइन। यो मैले तपाईँलाई मेटाफोरिक रूपमा किन भन्न गइरहेको छु भने अहिलेको सरकारको एजेन्डा भनेको गरिबी निवारण जस्तो छ होइन। त्यो गरिबी निवारणमा के गरिबीलाई गर्नुपर्ने तर गरिबलाई चाहिँ निवारण उन्मूलन गरेको जस्तो देखियो होइन। टोटल्ली के हो त, पोभर्टी इलेभेसन नभइकन तपाईँको पोर पिपुललाई नै होइन, त्यो पिपुल मान्छेहरू छ नि, मान्छेहरूलाई नै उखेलेर फ्याँक्ने, यानि गरिबहरूको सहर होइन, सहरमा चाहिँ गरिबहरू बस्न लायक छैन भनेर एउटा नराम्रो भाष्य चाहिँ, अमानवीय भाष्य चाहिँ बनाइरहेको छ। र यो भाष्यको कारणले चाहिँ तपाईँ जति पनि भनौँ न सोसियल मिडिया बिगबिगी छ र यो भाष्यको कारणले चाहिँ फेरि पनि पुनः एकपटक घृणाको बिउ रोप्न चाहिँ यो सरकार चाहिँ सक्षम भएको छ, जुन चाहिँ एकदम अमानवीय छ। र बुद्ध जन्मेको देशमा शान्ति हुनुपर्ने, तर के छ त, अशान्ति र अराजक छ।
यो तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि जहाँ बसेर भिडियो रेकर्ड गर्दैछौँ यसको 3 मिनट अगाडि हिँड्यो भने चाहिँ त्यहाँ एउटा 9 तलाको बिल्डिङ रहेछ, जुन बिल्डिङ चाहिँ अहिले भत्काइएको छ, तहसनहस बनाइएको अवस्था छ। त्यसको लालपूर्जा पनि रहेछ र जग्गाको जुन नक्सा पासदेखि लिएर घर पासदेखि, घरको नक्सा पासदेखि लिएर तिरो तिरेका सबै मुआवजा यो सबै रहेछ। तैपनि सरकारले चाहिँ त्यसलाई चाहिँ विशेष गरेर फोकस गरेको देखियो भत्काउनलाई।
सम्पूर्ण शक्ति त्यहाँ खर्च गरेको देखियो, सम्पूर्ण मिडियाहरू पनि त्यहाँ केन्द्रित भएको देखियो। र त्यही भित्र म जस्तै मिडियाकर्मी चाहिँ त्यहाँभित्रबाट रिपोर्टिङ गरिरहेको मैले के सुने भने यो घर चाहिँ हर्क साम्पाङको कार्यकर्ताको घर हो भनेर औँलाले पोइन्ट आउट गरेर बोलिरहेको पनि देखियो।
हजुर
हर्क साम्पाङको नाम किन त्यसरी जोडेर विवादमा ल्याउन खोज्यो क्या? हर्क साम्पाङ त बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर बोलिरहेको मान्छे हुन् होइन त? विवादमा ल्याउने प्रयास गरिएको देखियो त्यहाँनिर। हर्क साम्पाङका कार्यकर्ता हुन् वा होइनन् त्यो न मलाई थाहा छ न तपाईँलाई थाहा छ।
हजुर
तर एउटा सञ्चारकर्मी, एउटा पत्रकार, म जस्तै पत्रकारलाई कसरी थाहा भयो त्यो? किन त्यति बायस तरिकाले चाहिँ न्युज बनाइन्छ क्या?
यो अहिले जुन तपाईँ जति पनि मिडिया ट्रायल्सहरू भइरहेको छ र धेरै जनतालाई अवगत पनि छ होइन, यो मिडिया अहिले एकदम अल्गोरिदम होइन र पपुलिस्ट र पपुलिजम, अझ मैले भन्छु फाँसीवाद होइन, त्यो नेपोटिजमको हिसाबले चाहिँ अहिले मिडियाहरू चाहिँ एकदम हाइली इन्फ्लुएन्स छ। र पहिलाको र अहिलेमा के फरक छ त भन्दा केही पनि फरक छैन। पहिलाले पनि प्रतिशोधको राजनीति गरेको थियो हो र अहिले पनि फेरि प्रतिशोधको राजनीति भइरहेको छ र एक अर्कालाई नकारात्मक टिप्पणी दिने राजनीति चाहिँ अहिले पनि त्यही माहौल र त्यही व्यवहार चाहिँ मैले देखेको छु। र हर्क साम्पाङजीलाई चाहिँ सबैले जातिवादी भनेर भन्यो होइन, यदि उहाँ चाहिँ साँच्चीकै जातिवादी हो भने, तपाईँ हो भन्नुहुन्छ भने तपाईँ अहिलेको हामी प्रधानमन्त्री बालेन्द्रजीको पनि सोध्नुहोस् है। उहाँ त I think जो नौतले घरको कुरा गरिरहनु भएको छ, उहाँले बकाइदा सोसियल मिडियामा उहाँसँग भएको लाल पूर्जा, तिरो तिरेको कागजातहरू, सबै कानुनी कागजातहरू जे जे चाहिन्छ मालपोतदेखि लिएर सबै चाहिँ उहाँले अलरेडी सोसियल मिडियामा राखिसक्नु भएको छ होइन। उहाँ निर्धक्क छ कि उहाँलाई थाहा छ कि त्यो उहाँले लिगल्ली किनेको जग्गा हुन होला, भले हुनसक्छ, यद्यपि उहाँभन्दा पहिलाले चाहिँ अधिग्रहण लाइक अतिक्रमण गरेको हुनसक्छ होला, तर के उहाँलाई लाल पूर्जा दिने, त्यो घर बनाउन स्वीकृति दिने सबैलाई जेल कोच्नुपर्छ कि पर्दैन त? र त्यही त।
बुझ्नुपर्ने हो।
अनि मैले यहाँ के भन्न चाहिँ तपाईँलाई जोड दिन लागेको छु भने injustice anywhere in the world is a threat to justice everywhere. एकजना मान्छेलाई पनि अन्याय पर्छ भने त्यो भोलि पर्सि सारा संसारमा र सबैलाई चाहिँ अन्याय पर्ने हुन सक्नेको सङ्केत हो। त्यो भन्न के खोज्छु भने लाल पूर्जा भएको अहिले जहिले पनि 3 करोड नेपालीहरू जो जोसँग लाल पूर्जा छ, लगभग 15 लाख चान्चुन सुकुम्बासी छ, उहाँहरू बाहेक होइन जो जोसँग लाल पूर्जा भएको छ उहाँहरूलाई पनि त्यत्तिकै खतरा छ। तपाईँको लाल पूर्जा, तपाईँको तिरो तिरेको कागजात भनेको एउटा खालि के हो त, काम नलाग्ने पेपर हो भनेर चाहिँ यसले पुष्टि हुन्छ। र हर्कजीलाई नै टार्गेट गर्दाखेरि उहाँ सायद जसको घर भन्नुभएको छ उहाँ राई हुनुहुन्छ होइन, र राईको घर ताकेर गर्नु भनेको त I think Balen सरकारले पनि त जातिको कुरा गरेको होला नि होइन र?
हो।
सो यो जातिवादी भयो।
अनि त्यसरी नै नक्सा यही त्यही घरको कुरा गर्ने हो भने चाहिँ त्यही घरदेखि मासतिर चारवटा घर चाहिँ सबै भत्काइयो, तर चारवटा घर चाहिँ छोडिएको छ, भत्काइएको छैन। त्यसको चाहिँ ढोकामा लाल पूर्जा टाँसेर राखेको रहेछ होइन।
हो, मैले हेरेको थिएँ उहाँले नै अलरेडी
हो, तर त्यसैको अपोजिट नजिकैको घरलाई चाहिँ टार्गेट गरियो क्या, सम्पूर्ण मिडिया त्यहाँ फोकस छ।
त्यो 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 भनेको फेरि पनि अहिले पनि हामीले पहिला चाहिँ सबैले चाहिँ के फलानुले बिगारेको देश भन्छ भने अहिले पनि त्यही मानसिकता हाबी छ कि होइन। मैले भने यो मानसिकता जुन हुन्छ नि अर्काको लाइक लुट्ने खाने र प्रतिशोधको राजनीति अहिले पनि भइरहेछ कि। र अहिले बालेनजीको मैले करिब करिब उहाँको एजेन्डाहरू हेरिरहँदाखेरि एकदम अराजक होइन, जस्तै सांसदहरू किन चुनावै किन गरेको जस्तो लाग्यो कि मलाई होइन, जबकि सबै कुरा अध्यादेशले नै सर्टकटै जाने हो, ब्रिज कोर्सै गर्ने हो भने त्यो किताब भनेको सांसद चाहिँ संसद पुनर्स्थापनालाई चाहिँ फेरि मतलब इलेक्सन किन गर्यो, इलेक्सनमा त्यति पैसा किन खर्च्यो, 275 किन, यत्रो नाटकै गर्नुपर्ने थिएन कि होइन। त्यही भएकोले चाहिँ म चाहिँ उहाँलाई चाहिँ बरु जातिवादी हो कि जस्तो लाग्छ। हर्क साम्पाङ राई भएकोले सायद म सुन्दैछु उहाँ पनि राई नै हुनुहुन्छ र हर्क साम्पाङको पार्टीकै मान्छे भएकै कारणले चाहिँ तपाईँले डोजर चलाएको यो चाहिँ एकदम अमानवीय कार्य हो, किनभने ऊ पनि त एकजना नागरिक हो नि, भरे त्यो जसकै पार्टी कसै पनि भर्खर मिलाउने।
होइन, हर्क साम्पाङलाई यतिखेर किन खेदिराखेको छ क्या? वास्तवमा हर्क साम्पाङले त एज अ अपोजिसन लिडरको रूपमा आफ्नो कुरा त सदनमा राख्ने होला, पब्लिकमा राख्ने होला, मिडियामा राख्ने होला, सोसियल मिडियामा राख्ने होला, होइन?
मलाई जहाँसम्म लाग्छ यो उहाँहरू चाहिँ त्यति राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको चाहिँ होइन होइन, किनभने एउटा राजनीतिक संस्कार हुन्छ कि प्रतिपक्षको काम के हुन्छ भने तपाईँले राम्रो काम गर्यो भने तपाईँलाई ताली दिन्छ र तपाईँले गलत काम गर्यो र गलत प्रक्रिया अपनायो भने प्रतिपक्षको दायित्व के हुन्छ भने न त तपाईँ र प्रतिपक्षमा फरक के भयो त, किनभने राज्य भनेको सधैँ निरङ्कुश हुन्छ क्या, यो पहिल्यैदेखि चलेर आएको हो र अहिले पनि संसारमा जो पावरमा हुन्छ त्यसले चाहिँ absolute power is very dangerous भन्छ क्या होइन, पुरा पुरा पावर भएपछि एकदम खतरनाक हुन्छ त्यो मान्छे होइन, त्यो डिक्टेटरसिपमा जान्छ, त्यो तपाईँको हाम्रो नाजी जस्तै हुन्छ होइन, हिटलर जस्तै बन्छ।
हो हो हो।
र अहिले कतै कतै त्यही हिटलरको लाइनमा त गइरहेको छैन जस्तो लाग्छ, किनभने मानवताको त कुनै हिसाब किताबै छैन। र अर्को
उनी बन्नुपर्ने चाहिँ यो टाउरे छन् नि होइन, टाउरे जस्तो बन्नुपर्ने, कतै उनी चाहिँ यता जेलेन्स्की जस्तो बन्ने कि भन्ने डर पनि कता कता व्यक्त गर्छन् क्या मान्छेहरूले।
हजुर, अनि हजुर, त्यो त हो, किनभने डर हुनु अवश्य पनि स्वाभाविकै कुरा हो होइन, किनभने जुन अहिलेको कार्यशैलीहरू छ होइन, उहाँकै मन्त्री भनौँ न, गृहमन्त्री नै तपाईँले काण्ड लागिहाल्यो भनेपछि उहाँका कतिपय अहिले पनि कतिपय सांसदहरू सबै त्यस्ता छन् होइन। मैले अब हर्क साम्पाङजीलाई चाहिँ प्रायः जसो सबैले किन नरुचाएको त भन्दाखेरि मैले सधैँ भन्थेँ नि तिथि करेला भन्थेँ कि राम्रो मान्छेको कदर चाहिँ हिराको चाहिँ कदर जोरीले मात्र जान्छ, अरूले गर्न जाँदैन। र धेरै मेरा नै आफ्ना साथीहरू छ, मसँग नै कति डिस्कस हुन्छ कि कतिले त मलाई कस्तो भन्छ हेर्नुहोस् है, मान्छेहरूको अहिले घृणाको यो एकदम म्याक्सिमम् लेभल कटिसकेछ कि गुखाने मान्छेको पछि यस्तो यस्तो के, what does it literally mean, एउटा मान्छे भएर सोच्दैन कि हर्क साम्पाङजी होला भले उहाँको मुख अलिकति तितो छ, त्यो म पनि मान्छु होइन,
त्यो पनि त्यसैमा पनि चाहिँ सम्पूर्ण मान्छेको ध्यान केन्द्रित हुनुपर्छ भन्ने त होइन होला।
भने जरुरी छ। तर उहाँको कार्य हेर्नुहोस् न, म त के भन्यो भने सबैलाई एउटा मात्र लेख्छु आजकल स्ट्याटसमा, दार्चुलामा पुल बन्दैछ, अहिले सरकारको 100 दिन कटिसक्यो हो, हिजो मात्र कट्यो होला, आज 101 दिन होला, तर केही निर्माणका कार्यहरू भएको छ, कोही भत्काउने बाहेक केही भएकै छैन कि। तपाईँले त्योबाट पनि कम्पेयर गर्नुहोस् न। र तपाईँले चाहिँ सबैले किन खेदो खनेको भन्दाखेरि एउटा चाहिँ भेरी क्लियर छ, पोलिटिक्समा के हुन्छ भने आफ्नो लाइनको समकक्षी अथवा आफूलाई जो जोसँग खतरा हुन्छ तिनीहरूको चाहिँ करियर चाहिँ सकाउने काम चाहिँ पोलिटिक्समा गर्छ होइन। यो चाणक्य नीति पनि भनिन्छ क्यारे। अब त्यसमा तपाईँको अब दुई तिनजना चारजना थिए, तपाईँको दुईजना भइहाल्यो, गइसकेछ, तपाईँलाई नाम पनि थाहा होला, बालेनजी एकजना बाँकी छ। अब बाँकी भनेको एकदम क्लिन इमेज भएको हर्क साम्पाङजी मात्र हुनुहुन्छ होइन। हर्क साम्पाङजीलाई उहाँलाई दाग लगाउन सक्यो भने त फेरि बालेनजी त अनबिटेबल के, उहाँसँग कोही कम्पिटिटरै हुँदैन के होइन। यो पनि सायद कन्सपिरेसी थ्योरीमा हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने रविजी त लाइक अलरेडी डिस्क्वालिफाइड भइसकेको छ होइन। अब कुलमानजी त जित्नु नै भएन भनेपछि चारौँ चारजना भनेपछि एकजना हर्क साम्पाङजी बाँकी हुनुहुन्छ र उहाँलाई जसो तसो उहाँलाई नभएका कुराहरू आरोप लगाएर होइन, उहाँहरूको क्यारेक्टरमाथि तपाईँ दाग लगाएर केही गर्न सक्यो भने त आफू सत्तामा बसिरहन सक्छ, नत्र त प्रतिपक्ष उहाँ त डर हो। सो प्रतिपक्षले त तपाईँको गल्ती गरेकोलाई औँलाइरहन्छ। सो यी कारणहरू पनि हुनसक्छ, कन्सपिरेसी थ्योरीले यही भन्छ।
मैले तपाईँलाई अलिकति यो तपाईँको विधाभित्र लग्यो, तपाईँ एउटा मानव अधिकार कर्मी पनि हुनुहुन्छ, महिलाहरूको पक्षमा वकालत गर्नुहुन्छ।
हजुर हजुर
यो जहाँ जहाँ भत्काइयो, जस्तै थापाथलीको कुरा गरौँ, त्यसपछि यता यो शङ्खमूलको कुरा गरौँ, उता तपाईँको यो तिनकुने आसपास, त्यसै गरेर त हामी पेप्सीकोलातिर गरौँ भने त्यहाँ चाहिँ धेरै गर्भवती महिलाहरू,
हजुर।
धेरै सुत्केरी महिलाहरू, अपाङ्ग महिलाहरू, वृद्ध महिलाहरू विशेषतः रोइरहेको देखिन्छ। एउटा दृश्यले मलाई पनि भावुक बनायो। त्यो दृश्य चाहिँ एकजना आमा हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ, पत्रकारले सोधिरहेको छ, सञ्चारकर्मीले, मेरो श्रीमान पनि छैन, मेरो छोराछोरी पनि छैन, म 22 वर्ष भयो यो ठाउँमा बसेको, मेरो यो थोरै म बाँचुन्जेल जीवन सञ्चालन गर्नलाई चाहिने सरदामहरू थिए, त्यो अब कसरी सार्ने, गाडी पनि आउँदैन, मलाई के गर्ने, के गर्नु खोजेको हो। त्यो दृश्य देख्दै गर्दाखेरि तपाईँ एज अ अधिकारकर्मी तपाईँलाई कस्तो महसुस भयो?
म त यो जसको जुन विस्थापनको फर्स्ट इभिक्सन भन्छौँ हामी होइन, यो this a kind of genocide पनि हो कि मान्छेलाई जिउँदै मार्ने होइन, आफ्नो वासस्थानबाट विस्थापन गरेर। मैले यो दृश्य हेर्न सकिनँ, त्यसैले म ग्राउन्डमा पनि गइनँ, किनभने मैले यो दृश्य पहिला सडक विस्तारकोमा पनि मैले हेरिसकेको छु, बालाजु बाइपासकोमा पनि मैले भोगिसकेको छु, हेटौँडा पनि मैले आफैले भोगिसकेको छु, वीरगन्जमा अहिले छ र यो सुकुम्बासीको होइन।
हो हो। तपाईँ हेटौँडाको काण्डको कारणले त तपाईँले आफ्नो पदै राजीनामा दिएर हिँड्नुभयो। तपाईँको तत्कालीन पार्टी अध्यक्ष चाहिँ मन्त्री हुनुहुन्थ्यो, सम्बन्धित मन्त्री, त्यहाँ डोजर चलिसकेको थियो, तपाईँ ल तेरो पार्टी तैँ राख, तेरो पद तैँ राख, म जनतासँग सडकमा छु भनेर सडकमा निस्किनु भयो नि तपाईँ, होइन?
हजुर, यसरी नै अब एकदम यो त हृदय विदारक दृश्य होइन, कसैले पनि मलाई अहिले गुस बम आउँछ क्या, कसैले पनि परिकल्पनै गर्न नसक्ने दृश्य हो कि।
हो। गुन्तको सुकुम्बासी हेर्नुहोस् है, गुन्तको सुकुम्बासी जसले चाहिँ
ससाना मैले अघि भनिहालेँ सुकुम्बासीको परिभाषै के हो,
होइन, सुकुम्बासी भनेपछि ऊ जुन अव्यवस्थित रूपमा बसिरहेको छ, ऊ सायदै दिनभरि मकै बेचेर, 10 घोगा मकै बेचेर, मकै पोलेर बेचेर चाहिँ उसले आफ्नो गुजारा गर्थ्यो होला।
मकै पोलेर
उसले ऊ महिनावारी हुँदै गर्दाखेरि, मेन्स हुँदै गर्दाखेरि उसले प्याड किन्ने पैसा थियो कि थिएन, होइन, ऊ अहिले कसरी बसिरहेछ?
मैले अहिले महिलाहरू सबभन्दा जब यस्तो यो त कस्तो भने this is really devastating moment हो होइन।
डिजास्टर मोमेन्ट हो नि कुनै व्यक्तिको लागि।
हामीले हेर्नै नसक्ने कि मैले त हेर्न पनि सकिनँ होइन, म हेर्न पनि गइनँ, तर मैले आफ्नो तरिकाले चाहिँ ह्युमन राइट्स वाचमा चाहिँ यस्ता पिक्चरहरू मैले पठाइरहेको छु होइन।
हजुर,
हुनुपर्ने के हो भन्दाखेरि व्यवस्थापन हुनुपर्ने हो सुकुम्बासीको होइन, र व्यवस्थापनै नगरिकन चाहिँ हुन त अब फेरि सबैले के भने व्यवस्थापन गर्न समय छैन गरिराख्यो भने पहिला जसरी महानगरको मेयर भइरहँदाखेरि जसरी आक्रमण गरेको थियो त्यसरी गर्छ, त्यसैले समय छैन, छिटो छिटो गरौँ, तातै खाउँ जल्दै मरौँको यो एक्सन ओरिएन्टेड काम पनि हो होइन। तर यति भनिरहँदाखेरि जे जहाँसुकै होस् तर मानवता भनेको बिर्सिनु हुँदैन। मानव अधिकार भनेको सबैभन्दा ठुलो हो कि।
हो नि, मरेर जाने हो नि विद्याजी, तपाईँ पनि सकिन्छ, म पनि सकिन्छ कि छ।
मैले सुत्केरीहरूलाई पनि देखेँ होइन, यति मन रोयो कि सानो बच्चा रोइरहेको छ, बुढी आमाहरू रोइरहेको, त्यही बुढी आमाहरू रोइरहेकोले म एकजना आफ्नो काम छोडेर आएको मान्छे होइन, अब होल्डिङ सेन्टरमा पनि कति ठाउँमा राखिरहेको छ र दर्ता गर्नेहरू जम्मा 1000जना पुगे भनेर मैले हिजो एउटा मेन स्ट्रिम न्युजले नै राखेको देखेँ होइन।
अहिले पनि त्यो घर भत्किएको हो।
सो त्यो 1000जनालाई चाहिँ तपाईँले तत्काल चाहिँ एउटा सेल्टर होम बनाइदिनुपर्छ। केही नभए भए पनि कतै लगेर तपाईँले टिनको छाना राखेर भने अहिले हेर्नुहोस् है, यस्तो पानी परिरहेको छ, चिसो छ मौसम, ती वृद्ध आमाहरू, ती सुत्केरी महिलाहरू, यस्ता ससाना नानीहरू जो रोइरहेका छन् होइन,
शैक्षिक सत्र सुरु भयो हेर्नुहोस्, 83को शैक्षिक सत्र सुरु भयो होइन, न्यू एडिसन नयाँ के भन्छ एउटा नयाँ सुरु भइसक्यो क्या पढाइ।
त्यही त। अनि ती साना साना बालक बालिकाहरू जसको बाल अधिकारको कुराहरू छ, त्यो मलाई अचम्म लाग्छ। बाल अधिकारका कुरा गर्नेहरू त धेरै एडभोकेसी कहाँ गए त होइन?
होइन, तपाईँ आफै पनि त्यो क्षेत्रमा काम गर्ने हो, मैले नदेखेको, मैले पनि सोध्न चाहेको प्रश्न चाहिँ महिला अधिकारका लागि ठुला ठुला 5 स्टार होटलमा भाषण गर्नेहरू अनि बाल अधिकार भनेर चाहिँ ठुला ठुला भाषण गर्ने अधिकार कर्मीहरू कहाँ लुके, खै त के गर्दैछन् विद्याजी?
होइन, मैले हजुर हजुर, तर मैले मेरो आफ्नो तर्फबाट चाहिँ मैले चाहिँ कामहरू गरिरहेको छु होइन, र मलाई लाग्छ यसको रेस्पोन्स चाँडै नै क्विक रेस्पोन्स आउन सक्छ होला। त्यो कसरी पनि गऱ्यो भने मैले सबै पिक्चर पठाइदिएको छु र हाम्रो अहिलेको प्रधानमन्त्री एक्जिस्टिङ प्राइम मिनिस्टरले चाहिँ human rights violation, severe human rights violation गरेर आएको छ होइन। यसको चाहिँ तत्काल सम्बोधन हुनुपर्छ र जति पनि विस्थापित सुकुम्बासीहरू, अब यसमा कतिले हुकुमबासी भनेर नयाँ नाम पनि निकालेको छ, हुकुमबासी बाहेक जो जो रियल सुकुम्बासी छ, हाम्रो त्यही हो क्या, रियल सुकुम्बासीहरूले उहाँहरूको तत्त गृह जिल्लामा चाहिँ उहाँहरूको पुनर्स्थापना गर्ने र त्यति नउन्जेलसम्म यहाँ टेम्पोररी भए पनि उहाँलाई सेल्टर हाउस बनाएर चाहिँ पुनर्स्थापना गर्ने र त्यसमा पनि विशेष गरेर ज्येष्ठ नागरिक, महिला र अझ अपाङ्गता भएका र LGBTIQA+ समुदाय र अल्पसङ्ख्यक होइन, त्यसमध्ये पनि जस्तै दलितहरू पनि धेरै छन्।
अपाङ्ग,
सुकुम्बासी किन भएको त्यो पनि बुझ्नु जरुरी छ कि राज्यले विभिन्न तह तत्कामा बसेर विभेदका कारण सुकुम्बासीहरू भएका हुन् होइन। त्यसै कारणले त्यो समस्यालाई सम्बोधन हुने गरी तत्कालै एउटा टिनको छाना हुन्छ के हुन्छ, टेम्पोररी सेल्टर बनाउने र त्यसपछि चाहिँ सबै सङ्कलन गरेर, डाटाहरू सङ्कलन गरेर उहाँहरूको आफ्नो गृह जिल्लामा स्वरोजगार सहितको र कसैको ससाना नानीहरू छन् जो विद्यालयमा जान्छन् भने पनि उहाँहरूलाई गृह जिल्लामा रहेको विद्यालयमा निःशुल्क शिक्षाको सुनिश्चितता गर्नु चाहिँ राज्यको दायित्व हो। राज्यको किन पनि दायित्व हुन्छ भने राज्य भनेको तपाईँको गार्जियन हो क्या, पेरेन्ट्स हो सबैको। तपाईँ अब जितिसकेपछि तर एउटा चाहिँ नेपालमा चाहिँ कस्तो प्रवृत्ति रहेछ भने काङ्ग्रेसबाट जितेपछि काङ्ग्रेसको प्रधानमन्त्री, एमालेको, अब घन्टीबाट जिते घन्टीको मात्र प्रधानमन्त्री के, त्यसरी त्यसैको चाहिँ त्यस्तो चाहिँ यो प्रवृत्ति भयो भनेर जेनजी आन्दोलन भएको हो कि।
अरूको त सुन्दै सुन्दैन।
तपाईँले कुरा बुझ्नुहोस् होइन। अब तपाईँहरू पनि फेरि घन्टीको होइन, घन्टीको मात्र प्रधानमन्त्री र जेनजी पुस्ताको मात्र प्रधानमन्त्री चाहिँ नबन्नुहोस्। तपाईँ त्यो महिला, त्यो सुकुम्बासी रोइरहेको आमाको पनि प्रधानमन्त्री बन्नुभयो तपाईँ। त्यो दुईजना, एकजना राई थरको हो है, 15-16 वर्षदेखि त्यहाँ बस्दै आएको र आत्महत्या गरेको हो, त्यसको पनि तपाईँ एउटा प्यारेन्ट्स हो, प्रधानमन्त्री हो, त्यसको पनि हुनुहोस्।
प्रधानमन्त्री हो। अहिले त 3जना बितिसक्यो नि त्यहाँ।
3जना बितेकाको पनि तपाईँ प्रधानमन्त्री, खै तपाईँलाई दुःख भएको? न त तपाईँ जेनजीका भाइ बहिनी मरेको ठाउँमा कहिले पुग्नुभयो होइन, न त यी भनौँ न सुकुम्बासी होइन, सुकुम्बासी होइन जसको हक अधिकारै छैन कि, राज्यले हक अधिकार न त दिएको छ र केही उनीहरूले जो गरेर बसेको पनि खोसेको छ कि। सुकुम्बासी भनेको एउटा नागरिक पनि गन्दैन होइन, यस्तो राज्य छ। तर उहाँको प्रधानमन्त्री बन्न सक्नु भएको छैन। त्यो ससाना अबोध बालबालिकाहरू जसको पेन्सिल कलमहरू लिइरहेको फोटो छ, ब्याग भएको छ होइन, त्यसको पनि तपाईँ प्रधानमन्त्री हो, खै त तपाईँले अनुभूति दिएको? You should be accountable.
तपाईँ र म काठमाडौँ क्षेत्रको कुरा गर्दैछौँ। अहिले भर्खरै तपाईँ र म चाहिँ माइतीघर मण्डलाबाट आउँदैछौँ कि यतातिर होइन, तपाईँ आफैले पनि त्यहाँ नाराबाजी गर्नुभएको छ।
हजुर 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 हजुर
देशैभरि के एउटा आतङ्क सिर्जना भएको छ। बाटो बढाउने बहानामा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपर्ने, लाल पूर्जा वितरण गर्नुपर्ने ठाउँमा चाहिँ त्यो सरकारी जग्गा हडपेर बसेको भनेर उठाएर लग्ने बहानामा होइन, देशैभरि एक किसिमको आतङ्क तरङ्ग चाहिँ सिर्जना भएको छ क्या। के भन्नुहुन्छ तपाईँ? हामी छलफल गर्दैछौँ यहाँ यो यिनीहरूले अधिकार पाउनुपर्छ भनेर, तर सरकार नागरिकको अधिकार, गाँसबास कपासको अधिकारलाई नै हनन गर्ने गरी उद्धत भएको देखिन्छ क्या।
यो सरकारको चाहिँ मैले एनालाइसिस चाहिँ माइक्रो लेभलमा अध्ययन गर्ने हो भने होइन, सबै जनताले चाहिँ उहाँहरूलाई मन परेर भोट दिएको होइन कि, पुराना नेताहरू मन नपरेर भोट पाएका हुन् होइन। कतिले त तपाईँले थाहै छ होला, मान्छे उठेको पनि छैन तर त्यो घन्टी छापमा भोट हालेका छन् होइन। त्यो भनेको के हो भने कुनै व्यक्ति चिनेर जनताले चाहिँ भोट दिएका होइनन्। त्यसैले मलाई लाग्छ सायद पछुताउन चाहिँ नपरोस् होइन। अब यो अल्गोरिदम र सोसियल मिडियामा मात्र एक्टिभ भएर जितेको हो मेयर हुँदाखेरि पनि होइन, काठमाडौँको मेयर हुँदाखेरि पनि।
अहिले एआईले, जसरी एआईले भिडियोहरू यसो हेर्ने हो भने बालेन शाहले त टिलिकै पारिसकेको एआईले बनाएर देखाइदिन्छ क्या।
यस,
पुल बनाइरहेकोले एआईले एक सेकेन्डमा पुल बनाइदिन्छ, एक सेकेन्डमा कम्पनी ए औद्योगिक पुरा ग्रिनरी भएको सिटी बनाइसक्यो काठमाडौँलाई त।
यो मलाई त कस्तो लागिरहेछ भने कतै न कतै हामीले डिक्टेटरसिपमा त गइरहेका छैनौँ होइन। नेपालमा लोकतन्त्रलाई नै खतरा छ कि जस्तो हो होइन, किनभने कुनै पनि लोकतान्त्रिक अभ्यासै भएको छैन। संसदमा हेर्नुहोस् न होइन, लोकतन्त्रको अभ्यास हुनुपर्ने है त, खोइ त भएको त छैन, सिधै ठाडै अध्यादेशका स्ट्रेट फरवर्ड गइरहेको छ होइन। सो अब यो सरकारको कुरा गरिरहनु पर्दाखेरि यो सरकारको औचित्यमाथि नै प्रश्न उठ्छ कि होइन। यसले गर्नुपर्ने अब ऋण पनि लिइसकेको छ हेर्नुहोस् न होइन, अरूले ऋण लियो लियो भनेर बेस गरी गाली गर्ने, फेरि आफूले ऋण लियो। अब त्यो ऋण लिएको चाहिँ पैसाले के गर्दैछ त भन्दाखेरि सबैलाई डोजर लगाएर बङ बङ भड्काएर त्यसमा इन्भेस्ट गर्दो रहेछ होइन। हुनुपर्ने के हो त, तपाईँले कन्स्ट्रक्टिभ हुनुपर्ने, तर के हो त डिस्ट्रक्सन भइरहेको छ।
डिस्ट्रोय डिस्ट्रोय डिस्ट्रोय, पुरै डिस्ट्रोय मोमेन्टमा गइरहेको छ देशै।
जस्ट सिम्पली हर्क साम्पाङजीलाई हेर्नुहोस् न होइन, उहाँ त प्रतिपक्ष हो।
होइन, तपाईँ आफै पनि जस्तै हर्क साम्पाङजीकै कुरा पनि गर्ने हो भने यदि बालेन सरकारले यो भत्काएका ठाउँमा बसोबास गरिरहेका नागरिकहरूलाई यदि स्थानान्तरण वा व्यवस्थापन गर्नलाई यदि तपाईँलाई जनशक्ति चाहिन्छ भने आह्वान गरे त भयो नि।
हजुर होइन, यो यो यो
श्रमदाताहरू त खुला हृदयले त्यो दिशाको पोका उठाउनलाई त श्रमदाताहरू हात हाल्न पछि पर्दैनन् होइन।
हो
पशुपतिमा मान्छे जलाएर त्यो कक्रक्क परेको मुढाहरू निकाल्नलाई फोहोरमा हात हाल्नलाई उनीहरू पछि पर्दैनन् भने यदि सरकारले, राज्यले, बालेन शाहले चाहिँ यदि ल हर्कजी तपाईँहरूले चाहिँ हामीलाई यो अब हामीले यो गऱ्यौँ, यसको उद्देश्य यो हो, तर अब उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूको हात चाहियो, मलाई साथ चाहियो भनेर आह्वान गरे त
हुनुपर्ने त्यस्तो हो। तर उहाँले अब बालेनजी सबै
गाली गरिरहनु भएको छ क्या। भत्काउने बालेन शाहको जय जयकार होइन, भत्काउनेलाई जिन्दाबाद बालेन सरकार।
मान्छेहरू just because I want to tell, just because यो हेट्रेट हुन्छ नि, यो घृणाको कारणले गर्दाखेरि अहिले मान्छेहरूले एक अर्कालाई छ नि घृणा बाहेक केही पनि हेर्दैन। तपाईँको फेस देख्छ, तपाईँ यदि बालेन घन्टीको हो भने तपाईँलाई बालेनको फेस देख्छ हो, म हर्कजीको प्यानलले छु भने मलाई हर्क देख्छ, साम्पाङ देख्छ कि। सो यस्तो घृणा भइसक्यो। अब एकदम सजिलो छ, उहाँ त मायाप्रीतिको कुरा गर्नुहुन्छ हर्कजीसँग होइन, सिधा एउटा स्ट्याटस लेखेर बोलाउनुहोस् त आइहाल्नुहुन्छ नि हर्कजी। हर्कजी त भुइँ मान्छे हो, आह्वान गर्नुहोस् न, सरी मसँग, मैले सधैँ भन्ने गर्छु कि मसँग के मतदाता छ, श्रमदाता छैन, त्यसैले कृपया हर्कजी तपाईँले तपाईँको श्रमदाता दिनुहोस्, आउनुहोस्, देश बनाउनुहोस् भन्नुहोस् न, आइहाल्नुहुन्छ नि होइन।
एउटा स्टेटसमा 10,000 श्रमदाता।
It's just status, पैसा पनि कमाइन्छ। दुवैजना हर्कजीको र बालेनजीको पनि दुवैजनाको लाइक स्ट्याटस गर्दा पैसा कमाइन्छ कि होइन। अब झन् हर्कजीकै नाम जोडेपछि त उहाँले 10,000 कमाउने 20-30 हजार कमाइन्छ कि, just because like he is talking about Harka Sampang, so it's very easy to make money. That's what like Balen Shah said कि okay I made money because of like social media and all होइन। सो उहाँ यति इन्फ्लुएन्स हुनुहुन्छ भने उहाँले त उहाँको एक स्ट्याटसले त्यत्रो जेनजी भाइ बहिनीहरूले ज्यान गुमायो होइन। अहिले पनि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो होइन, सबै जल्यो।
सिंहदरबार जल्यो भनौँ न, संसद भवन जल्यो, हाम्रो जुन सब पारम्परिक सम्पदा भनेर जस कुरालाई हामी गर्व गर्थ्यौँ।
अनि फेरि उहाँले चाहिँ अलिकति इमोसनल कुरा गर्न सुहाउँदो पनि सुहाउँदैन बालेनजीलाई होइन। उहाँले अहिले भर्खर अस्तिनकोमा एकदम इमोसनल कुरा लेख्नु भएको छ कि मेरो छोरीलाई चाहिँ किन तान्नुभयो, गलत गर्नुभयो भने उहाँले चाहिँ अर्काले गर्दा जे पनि ठिक,
लाखौँ छोरीहरू सडकमा छन्
त्यो चाहिँ देख्दैनन् क्या होइन। त्यो पनि एउटा तपाईँको कस्तो कुरो चाहिँ जो पावरसँग चाहिँ खेल्ने मान्छे हुन्छ नि, जो एकदम आफूलाई पावरफुल ठान्छ नि, उनीहरूले लास्टमा अब उसले धेरै मानव अधिकार हनन गर्यो हो बालेनजीले, त्यसपछि केही भन्ने भएन।
होइन।
त्यसपछि के ल्यायो त एउटा सानो आफ्नो छोरीको Emotional card फ्याँकिहाल्यो।
Emotional card.
र यस्तो इमोसनल कार्ड फ्याँक्ने उहाँ मात्र होइन, अरू पनि हुन्छ उहाँकै पार्टीको।
हो
भर्खरमा आमा पनि मलाई पनि फिल छ होइन, फिल छ भने खै त तपाईँले तपाईँको प्रधानमन्त्रीलाई that's right, या तपाईँले सांसद, तपाईँ त त्यही पार्टीको हुनुहुन्छ नि होइन।
इम्प्लिमेन्ट गरे, you have to rights, right?
कतिपयले म भर्खर आमा बने यति इमोसनल स्ट्याटस अपडेट गर्ने होइन कि।
खै कुरा राख्या त होइन त।
अनि दलितलाई खै भन्ने हाम्रो के हाम्रो समथिङ सुनार मामिनीजी हुनुहुन्छ, यस, अनि हाम्रो रिमाजी हुनुहुन्छ, दलितलाई स्ट्याटस लेख्ने होइन, उहाँलाई जनताले स्ट्याटस लेख्न पठाएको होइन, उहाँलाई जनताले जाऊ कानुन बनाऊ भनेर पठाएको हो होइन।
खगेन्द्र सुनारजी, उहाँ त फेरि अहिले ऊ एसपी गोच्छु भनेर सडकमा निस्किरहनु भएको छ।
So this is not the way होइन। तपाईँले खोइ त देशको लागि गरेको, फेरि पनि देशको दुर्भाग्य के होला कि भनेर मलाई एकदम डर र चिन्ता पनि लागिरहेको छ कि। तर खैर केही छैन, हामी जस्ता पनि छौँ, हामी बोल्छौँ, जसको आवाज छैन हामी आवाज बनिदिन्छौँ र बोलिरहेका पनि छौँ। र हामीले धेरै मानव अधिकारवादी संस्थाहरूलाई हामीले चिठीहरू पनि पठाइसकेका छौँ कि नेपालमा यस्तो भइरहेको छ।
हजुर हजुर।
के पहिला पहिला चाहिँ कस्तो लगाइन्थ्यो भने कोही पार्टीको मऱ्यो भने पार्टीको झन्डा उठाएर फलानुको मान्छे मऱ्यो भन्थ्यो क्या, कसैको छोरा श्रीमान श्रीमती आमा छोरी पनि भन्दैन थियो होइन। तर अहिले आएर पनि एउटा कस्तो नराम्रो ट्रेन्ड चलेको छ भने होइन, बालेन is the king क्या, whatever he says that is law होइन।
ल,
यति साह्रो डिक्टेटरसिप is not good
तपाईँ विद्या श्रेष्ठहरू चाहिँ यस्तै सत्ता, यस्तै शासन पद्धतिको लागि सङ्घर्ष गर्नुभएको थियो त?
होइन।
तपाईँहरू पनि नेवार समुदाय त फेरि यो काठमाडौँको त शक्ति हो, त्यो शक्ति पनि अब मौन छ। बालेन शाहसँग डराएको हो यो नेवार समुदाय?
नेवार समुदाय चाहिँ कसैसँग डराएको छैन र डराउने समुदाय पनि होइन। तर अहिले चाहिँ हल्का आएर चाहिँ कहाँनिर चाहिँ अलिकति
कि कुमार व्यञ्जनकारजी जसरी बालेन शाहको प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँकै इर्दगिर्दमा छन् त्यही नेवा अगुवाहरू?
होइन, त्यस्तो पनि केही होइन। कस्तो भयो भने जब तपाईँ 2015 2011मा लाजिमपाटबाट सुरु भयो होइन, काठमाडौँको नेवारको घरहरू भट्काइरहेका थिए, बाँकी सबैले के हो त ए ठिकै भयो सडकमा घर चाहिँ भट्किन्छ नि, त्यो बेला पनि हाम्रा समुदायका मान्छेहरूको हाम्रो के हो त लाल पूर्जा थियो, कर तिरेको थियो, तिरो तिरेको पेपर थियो होइन।
हो
अझ यो जुन नेपालको कानुन छ, कानुन बन्नुभन्दा अगाडि हाम्रा पुर्खाहरूले बनाएका हाम्रो सम्पत्ति हो कि, this is our ancestor land होइन।
हो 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 हो
तर दुर्भाग्य के हो भने त्यसो भइरहँदाखेरि सबै मान्छेहरू मिलेर के गर्यो भने ठिकै भयो नेवारहरू धनी छ होइन, सडकमा घर जान्छ भनेर यस्तो धेरै लान्छना लगाएकोले कतै न कतै नेवार समुदायको नि मन दुखेको छ कि होइन।
हो
हामीलाई भन्दा पीडा कसैलाई छैन, हामीलाई त यताबाट हटायो भने बिस्तारै कहाँ जाने, जाने ठाउँ पनि छैन। तर बाहिरबाट आएकाहरूसँग त्यो एउटा के अल्टरनेटिभ अप्सन रहन्छ भने यहाँ घर भट्किहाल्ने के भएर गाउँमा जाउँला भन्ने हुन्छ। तर सुकुम्बासीहरूको चाहिँ फेरि त्यस्तो पनि छैन होइन, त्यहीँबाट विस्थापन भएर आएकाहरू हुन्। हुन त एउटा राजधानी हो काठमाडौँ होइन, तर सबैको लागि राजधानी हो, तर हामी जस्ताको लागि, हामी जस्ता नेवारहरूको, नेवार समुदायको लागि एउटा हाम्रो यो स्वर्ग हो, हाम्रो संस्कृति सम्पदा जिउने जात्रापात्रा मनाउने हाम्रो पहिचान हो यो भूमि, त्यति भन्न चाहन्छु। त्यसैले यो पहिचान बोकेको भूमिमा अहिले चाहिँ यही algorithm, just because of algorithm र जुन बेला बालेन्द्र शाह पहिलोपल्ट गैर नेवार मेयर बने त्यो बेलादेखि चाहिँ लगभग केही न केही चाहिँ समुदायमा पनि कस्तो अर्कै अर्कै टाइपको होइन, अब चाहिँ नेवार नेवारमा त भन्नु हुँदैन भन्ने जस्तो त सोच पनि पलाएर आयो होइन। हामी चाहिँ यस्तो भएर कहिले पनि सत्तामा पुगेका छैनौँ र पुग्दैनौँ पनि भनेर जस्तो सोच आयो। र अहिले त मलाई अलिकति अचम्म पनि लाग्छ, यति बालेन मिडियाको प्रभाव छ कि, र दुर्भाग्यवश भनिरहँदा बेला कतिपय हाम्रा समुदायका मान्छेहरूले नै चाहिँ ठिकै हो कि भने जस्तो चाहिँ एउटा कतै न कतै अमानवीय भएको हो कि, जस्ट because of यो टाउको कारण के भन्छ नि, तपाईँ जसको सङ्गत गर्यो त्यस्तै। प्रधानमन्त्री नै मानव अधिकार मान्दैन भने त्यो जनताहरूलाई त्यो पर्नु त ठिकै हो नि होइन। अब भोलि पछि यस्तो पनि हुन सक्ला, जस्तै जेनजी मुभमेन्टको कुरा गरेँ, तर यो मेरो चाहिँ पर्सनल विचार होइन, मान्छेले यस्तो पनि भन्छ होइन, जो जो जेनजी शहीदहरू भयो नि हाम्रा भाइ बहिनीहरू भ्रष्टाचारको विरुद्ध लडेका थिए नि होइन, तर कतिपयले उहाँलाई पनि के लान्छना लगायो भने ए सबै बालेनका मान्छेहरू त हो नि, बालेनका मान्छे मऱ्यो, सिंहदरबार जलेका मऱ्यो, ठिक भयो भने, तर on the other hand story त त्यो थिएन नि होइन र।
अनि एउटा कुरा
सो जस्तै उहाँहरू त जेनजी भाइ बहिनीहरूले त केही थाहा नपाइकन राजनीतिको लागि होइन, भ्रष्टाचार अति भयो नेताहरूले भयो भनेर ज्यानै दिन्छु भनेर आएका भाइ बहिनीहरू
हो, अति नै गरेको गर्नु, अति नै गरेकै पनि हो। त्योभन्दा अगाडि त तपाईँको हेर्नुहोस्, त्यही कर्कश आवाजहरू, त्यही कुहिएका अनुहारहरू, त्यही चाउरी परेका गालाहरू, फुलेका कपालहरू, फेरि आवाज चाहिँ कर्कश
हो। मैले भने नि सबैलाई चाहिँ जस्तो धेरै थाहा छ कि सिंहदरबार कसले जलायो, खै कार्की प्रतिवेदन किन सार्वजनिक नगरेको त, गर्नु पर्यो नि, त्यसमा सबै छ नि, गर्दैनन् होइन।
आयो।
पहिलाले पनि केही गरेको छैन भन्छ, लाल आयोग यति के के भन्छ, खै गरेको। अहिले त साँच्चीकै जनताको प्रधानमन्त्री हो भने त्यो प्रतिवेदन छर्लङ्ग जस्ताको तस्तै जनतासँग त्यो अधिकार छ के, जनता पनि जान्न चाहन्छ, हामी अधिकारवाला हो नि।
हो
अहिले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ के, अनि त्यसपछि को कति पानीमा छ र को कति दोषी छ भने त्यतिकै थाहा भइहाल्छ नि होइन।
हो।
तर गर्दैन, किनभने उहाँहरूको कुर्सी धरापमा पर्छ। र कतै न कतै चाहिँ अब यतिको परिवर्तन चाहिने पनि छ होइन। मैले यहाँ चाहिँ बिचमा अलिकति ठिक ठिक, किनभने पुराना नेताहरूले अति गर्यो होइन, धेरै गर्यो कि 36 खट्टी गर्यो कि 36 वर्ष देशलाई लुट्यो, जनतालाई लुट्यो, गरिबी बढा यस्तो गर्यो।
अति नै गरे हो, अति मात्र होइन, अति खति नै। त्यो भत्किएको संरचनाहरू पनि तिनै पुराना नेताहरूले रोपेको बिउहरू हो भनेर भन्दो रहेछ क्या।
अब यथार्थ हो त्यही त।
यथार्थ त त्यो हो पनि हो जस्तो देखिन्छ पनि।
अब यस्तो
बालेन सरकारले यो डिस्ट्रोय गरेको कुरा, बनाउन खोजेको कुरामा हाम्रो असहमति होइन, न तपाईँको न मेरो, तर त्यहाँ बसिरहेका मानिसहरूको घाँस बाँस कपास चाहिँ खोसिनु हुँदैन, ग्यारेन्टी हुनु पर्यो, आधारभूत आवश्यकता चाहिँ पुऱ्याउनु पर्यो।
होइन होइन हो, यो आधारभूत आवश्यकता चाहिँ पुऱ्याउनु पर्यो, किनभने यो त राज्यको दायित्व पनि हो कि, किनभने
हाम्रो कन्सर्न त्यहाँ हो। त्यो जसरी त्यो यदि हो भोलि गएर यो खोला हाम्रो यहाँ जुन धोबी खोला करिडोरको कुरा गर्दैछौँ, बागमती करिडोरको कुरा गर्दैछौँ, उता अर्को हनुमन्ते होला, त्यो जतिवटा हामीले कुरा गर्दैछौँ, यी खोलाहरू चाहिँ भोलि ग्रिनरी भयो, राम्रो भयो, ए नाइस, यो क्यापिटल सिटी हो नि हाम्रो देशको।
अनि त्यही त हामी पनि त्यस्तो चाहन्छौँ नि, हामी त यहाँको नेवारहरू त मौलिकता सहितको विकास चाहन्छौँ कि हामी होइन, हाम्रो मौलिकता पनि हुनु पर्यो, पहिचान पनि हुनु पर्यो।
तर हो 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 भोलि तपाईँ र त्यो खोलामा चाहिँ मजाले जगिङ हो नि त, जगिङ गर्दै गर्दै तलमाथि गर्दै गर्दाखेरि एक किसिमको त्यो नेचुरल फिल होस्, त्यो त हाम्रो पनि चाहना हो।
लेट्स कसैले स्विमिङ खेल्छ होला होइन। जस्तै मैले सिकागोमा लास्ट इयर त होइन, 8 महिना जति अगाडि म युएसमा थिएँ, त्यहाँ सिकागोमा चाहिँ आर्किटेक्चर टुर भन्ने थियो कि सिकागोमा होइन, 90 मिनट्सको हुन्छ।
हो
तपाईँको त्यो याचबाट बोटबाटै मजाले सबै भन्दाखेरि त्यहाँ हिस्ट्री भन्दा केही थिएन कि, हेर्नु लायक पनि खासै केही थिएन, खालि अग्ला अग्ला भवन, 100 तल्ला 200 तल्ला यस्ता यस्ता मात्र भवन थिए होइन। तर नेपालमा पनि साँच्चीकै त्यसरी चाहिँ टुर गराउन सक्यो भने, यदि खोलाहरू सफा नाला सफा गऱ्यो भने धेरै हेर्ने छ क्या हाम्रो देशमा होइन। अझ काठमाडौँमा त धेरै त्योभन्दा एउटा नेपालको पहिचानै बोकेको छ होइन, तर अथाह रिसोर्सेस छ, कमाउने बाटो धेरै छ।
अथाह छ नि, अथाह।
तर गर्न चाहिँ के पर्यो भने अहिले युवाहरूमा जस्तै अहिले त I think 70% युवा नै छन्, युवा भनेको बिलो 50 नै अहिले सांसदहरू छन् कि।
होइन, यो जति जस्तै यदि युथलाई कसरी कम्पेयर गरौँ भने रासोपा र हर्क साम्पाङले प्राप्त गरेका मतहरू युवा मतहरू हुन्,
हजुर, युवा त्यो पनि इन्डिपेन्डेन्ट मतहरू होइन, स्वतन्त्र
इन्डिपेन्डेन्ट मत। यदि यो दुईटा मतलाई जोड्ने भने चाहिँ 60 लाखभन्दा माथि हुन जान्छ क्या, 70 लाख जस्तै हुन जान्छ।
हो। त्यो भन्दा अलमोस्ट लाइक सचेत जनताले दिएको मत हो कि होइन।
हो हो
म त यो भन्न चाहन्छु कि दुवैजना दिएको सचेत जनतालाई दिने र एउटा जिम्मेवार नागरिकले दिएको मत हो कि, त्यो मतको सही कदर गर्नु पर्यो। हामी पनि कसैको विरोधी होइन कि, कुरा यति हो कि प्रतिपक्षको चाहिँ कर्तव्य के हो भने तपाईँले गलत गर्यो भने एक गलत गर्यो है भनेर औँला ठहराउन सक्ने नै सही प्रतिपक्ष हो। र जनताले चाहिँ अहिले यसपालि हर्क साम्पाङजीलाई श्रम संस्कृति पार्टीलाई चाहिँ ल प्रतिपक्ष बनाऊ, गलतलाई चाहिँ गलत भन, कान निमटो भनेर पठाएको हो नि होइन। त्यो फिजिकल्ली होइन, तपाईँले आफ्नो एडभोकेसीको थ्रुबाट भन्यो। र युवाहरू यति धेरै संसदमा भइरहँदाखेरि देशप्रति सरकारप्रति हामी जस्ताले आशा गर्नु पनि स्वाभाविक कुरै हो होइन।
पक्कै पनि।
तर तपाईँले हेर्नुभयो भने होइन, कता कता दुई जिब्रे भएको जस्तो पनि देख्यो कि हामी कसैको पनि विरोधी होइन, बालेनजीको पनि विरोधी होइन, कसैको पनि। अब like it or lump it भन्छ नि, खाए खा नखाए खिच, उहाँ प्रधानमन्त्री हुनुहुन्छ त्यसैले मेरो पनि प्रधानमन्त्री उहाँ नै हो होइन, सबैको उहाँ नै प्रधानमन्त्री हुन सक्नुपर्छ।
हो, मेरो पनि हो, सबैको हो।
र मैले के भन्नु खोजेँ भने उहाँले चुनाव जित्नलाई धेरै हरकन्दा अप्नाउनु भयो। उहाँको पार्टीको मान्छेको इन्टरभ्यू हेर्नुहोस् न, म छाती थाप्न आउँछु, सुकुम्बासी उ गर्दिनँ होइन, त्यति बेला नै उहाँले आफैले।
के छ के बालेनजी आफैले पनि भन्नुभएको छ, त्यहाँ कुमार भेन्जी नै गएर चाहिँ दमकमा के भन्नुभएको छ भने झापामा तपाईँहरूको त्यो भिडियो मैले हिजो नै प्रसारण गरेको छु क्या, त्यो भिडियो एकदमै।
तर अब त्यसैले तपाईँहरू र तपाईँहरूमा नैतिकता छ कि छैन भन्न मात्र खोजेको, यति भनिरहँदाखेरि नैतिकता छ छैन, किन छैन? तपाईँले बोलेको कुरा पुऱ्याउनु भयो छैन, जुन बोल्नुभयो ठ्याक्क उल्टा गर्नु, त्यसैले तपाईँमा नैतिकता छैन होइन।
मेरो छोराले अस्ति के भन्यो भने मलाई, सानो मेरो 12 वर्षको छोरा छ, उसले के भन्यो भने मलाई बाबा फुटबल ल्याइदिनुहोस् है भनेर उसले भनेको थियो मलाई, मैले बिर्सेछु।
हजुर,
अनि म घरमा पुगिसकेपछि मेरो छोराले के भन्यो भने खोइ मेरो फुटबल भन्यो होइन, ए मैले बिर्सेछु। उसले भन्यो तपाईँ वचनको पक्का मान्छे होइन भनेर मेरो छोराले मलाई डिक्टेट गर्यो क्या होइन।
हो, ट्रु ट्रु,
मैले अब सरी त भने, भोलि मैले लगिदिएँ अर्को दिन, तर उसको त्यो दिमागमा चाहिँ मेरो बाबा चाहिँ मैले भनेको कुरा लाइक बालेन शाह चाहिँ म जस्तै कतै मेरो छोराले मलाई शङ्का गरे जस्तै यतिखेर भइरहेको हो कि।
हजुर, हो ट्रु। किनभने अब नैतिकताको राजनीति गर्नुपर्छ, राजनीति फेरि पनि सेवा हुनुपर्छ, मेरो भनाइ यही हो कि होइन। यदि म त्यो ठाउँमा भइदिएको भए मेरो लागि नितान्त सेवा हुन्थ्यो, मैले व्यवस्थापन गर्थेँ होइन, गर्न सक्छु पनि, किनभने मसँग त्यो रिसोर्सेस पनि छ, त्यो नलेज पनि छ।
अहिले तपाईँ र मैले हेर्दै गर्दाखेरि यो भत्किएको ठाउँमा चाहिँ कुन कुन तहमा मानव अधिकार हनन भएको छ? तपाईँ मानव अधिकार कर्मीको थ्रुबाट।
त्यो त एकदम एक्सट्रिमली ह्युमन राइट भाइलेसन हो, एक्सट्रिम लेभलको भन्छौँ कि हामी यसलाई।
यसलाई कुन कुन तहमा गएर हामीले डिस्कस गर्न सकिन्छ? जस्तै गभर्मेन्ट लेभल वा इन्टरनेसनल ल एन्ड होइन, जस्तै पनि अनि ह्युमन लका कुराहरू छ धेरै होइन।
अब यसलाई चाहिँ अब यसमा यस्तो छ, नेपाल पक्षधर भएका धेरै महासन्धिहरू पनि छन् जुन कि त्यो नेपालको कानुन जस्तै हो होइन। तपाईँको सिएचसी छ होइन, कन्भेन्सन अफ चाइल्ड राइट्सको कुराहरू छ, यहाँ चाइल्ड राइट्सको भाइलेसन भएको छ। त्यस्तै गरी
एउटै सुकुम्बासीमा 500 460 जना विद्यार्थी चाहिँ एउटा सरकारी स्कुलमा पढ्दा रहेछन् त्यहाँ सुकुम्बासीभित्र। त्यो चाहिँ पेप्सी कोलाको कुरा गर्दैछु है म, त्यो मसँग चाहिँ त्यो एभिडेन्स पनि छ, त्यहाँ चाहिँ मलाई।
त्यो हजुर हजुर, त्यही त विभिन्न। अनि तपाईँको अर्को चाहिँ International Convention on Economic Social Culture Rights, यो पनि नेपालको पक्षधर हो होइन। यो पनि totally severe human right violation छ, उनीहरूको कल्चरल राइट होइन, सोसियल सोसाइटीमा बस्नुपर्ने उनीहरूको अधिकारको हनन भएको छ। र मानव अधिकारको बेसिक प्रिन्सिपल भनेको जति पनि नेपालको संविधान भाग 3 पढ्नुभयो भने 3मा सबै मौलिक अधिकारको बयान गरेको छ होइन।
तर
घाँस बाँस कपासको कुचा, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, यो चाहिँ एकदम हो, संविधानमाथि नै डोजर चलेको हो।
संविधानमाथि डोजर चल्यो भन्छ क्या मान्छेले।
संविधानमाथि किन पनि डोजर चलेको हो भने यो डोजरको प्रकृति हेरिरहँदाखेरि होइन, संविधानको धारा 25ले र धारा 37को कुरा गर्न चाहन्छु म होइन।
हजुर
37ले आवास सम्बन्धी हक प्रदान गरेको छ, लालपूजा भएका मान्छेहरू थुप्रो छन् हो।
हजुर
अनि त्यस्तै गरेर धारा 25ले निजी सम्पत्तिको अधिकारको कुरा गरेको छ होइन। र अर्को चाहिँ म कुरा गरिरहनु पर्दाखेरि चाहिँ first eviction itself a crime हो कि, जबरजस्ती विस्थापन गर्नु आफैमा एउटा क्राइम हो। अब यति भनिरहँदाखेरि मान्छे भन्नु अतिक्रमण गरेको छ नि भन्छ कि होइन, त्यो अतिक्रमण गरेको हो भए त्यहाँ राज्यको निकाय होला हो, गएर बुझेर र जो वास्तविक सुकुम्बासी छ होइन तिनीहरूलाई चाहिँ राज्यले उत्तरदायी भएर उनीहरूको पुनर्स्थापना गर्ने होइन। र पुनर्स्थापना गरिरहँदा के के विचार गर्नुपर्छ भने थुप्रो छ कि त्यहाँ बालबालिका छन्, ज्येष्ठ नागरिक छन्, महिलाहरू छन्, रोजगारीको कुराहरू छ, यी सबै सुनिश्चितता गर्नु राज्यको जिम्मेवारी हो। त्यसैले त राज्य भनेर भनेको हो कि होइन। यदि राज्यले गर्न सक्दैन भने के गर्ने, त्यसले रिजाइन दिएर अर्कोलाई ल्याउने सक्ने व्यक्तिले होइन। सो यी कुराहरू हुन् राज्य फेलियर, स्टेट फेलियर भनिन्छ यसलाई होइन। अहिले त लाग्छ मलाई स्टेट फेलियर हो भन्दा पनि चर्को, किनभने भट्टावत अध्यादेशले चाहिँ कानुनहरू संशोधन गर्ने, निर्माण गर्ने कामहरू भइरहेको छ।
तपाईँको जीवनकालमा नि तपाईँले धेरैवटा आन्दोलनहरूलाई फेस गर्नुभयो, धेरै खालका मान्छेको पक्षमा वकालत गर्नुभयो,
हजुर हजुर, धेरै खाले भन्दा पनि राम्रो मान्छे र न्यायिक।
तपाईँले फेस गर्नुभयो, तपाईँले देखेको सत्तासँग तपाईँ जहिले पनि जुवारी खेलिरहनु भयो क्या, सत्ताको विपक्षमा जहिले पनि तपाईँ लडिरहनु भयो।
हजुर हजुर हजुर,
यो तपाईँले भोगेका सत्ताहरूमध्ये डर लाग्ने सत्ता कुन भयो लाग्यो तपाईँलाई? तपाईँले मोनार्क पनि फेस गर्नुभयो होइन, एज अ गणतन्त्र, प्रजातन्त्र सबै कुरा फेस गर्नुभयो, लोकतन्त्र, गणतन्त्रमा छौँ हामीहरू यतिखेर, अनि अहिले बालेन सरकारको नेतृत्वमा छौँ।
लोकतन्त्र, हजुर, अहिले सङ्घीय।
तपाईँलाई डर लागेको कुनै छ त्यस्तो?
मलाई डर लागेको भनेको चाहिँ यति लामो आन्दोलन गरिरहँदाखेरि कतै न कतै हामीले जनताले मिलेर ठुलो ठुलो दुई तिहाईको राज्य सत्तालाई हामीले घुँडा टिकाएका थियौँ। जस्तै मैले गुठी विधेयकको कुरा गरेँ होइन, गुठी विधेयक 2019मा हामीले जब सबै निजी गुठीहरू होइन, हाम्रो कला संस्कृति सम्पदा, हाम्रो पहिचान र हाम्रो कस्टमरी इन्स्टिट्युसनसँग जोडेका कुरा गरेका थियौँ, तब हामीले सत्तालाई घुँडा टिक्न चाहिँ त्यो बेला ओली थियो, प्रधानमन्त्री ओली थियो, उसलाई हामीले घुँडा टेकाउन सफल भएका थियौँ। तर अहिलेको आएको दुई तिहाई झन्डै बालेन सरकारलाई चाहिँ गाह्रो भइरहेको छ, जनताको कुरा नसुन्ने भइरहेछ होइन, मानव अधिकारका कुराहरूलाई लत्याइरहेका छन्।
त्यो दिनभन्दा यो त्यो भन्दा अलिकति अलिक खतरनाक लाग्यो तपाईँलाई?
यो त्यो दिनभन्दा यो अझ खतराको दिनहरू भयो, अझ बढी खतरनाक लाग्यो।
मेन्टल्ली मलाई अलिकति, मैले तपाईँलाई रोकेँ, मेन्टल्ली मलाई पनि कहाँ हानेको छ भने होइन, बालेन शाह त मेरै उमेर समूह मभन्दा नि भाइ हुन्, उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कतै न कतै गलत ट्र्याकमा देशलाई लान खोजे हो कि भन्ने म आफै पनि चिन्तित छु क्या।
किनभने म पनि अलि किन पनि चिन्तित, मैले किन पनि त्यो मेरो लामो एनालाइसिस, जस्तै हामी 2018मा हामी आन्दोलन गर्दाखेरि काङ्ग्रेसको देउवा प्रधानमन्त्री थियो होइन, तैपनि हामीले चाहिँ यो सडक सङ्घर्षबाट चाहिँ जनताको निजी अधिकारको सम्पत्तिको सुनिश्चितता हुनुपर्छ भनेर लडेका थियौँ। अनि त्यो बेला पनि हाम्रो आन्दोलन ठुलो आन्दोलन भएको थियो, लगभग मलाई पानीको फोहोराले उडेर म त बेहोसै भएको थियो, सबैले मऱ्यो भनेर सोचेको थियो होइन। त्यति आन्दोलन गरिरहँदाखेरि थियो हामीलाई दबाबहरू थियो, माथिको आदेश भनेर थुनिन्थ्यो, गरिन्थ्यो होइन। तैपनि कस्तो चाहिँ थियो भने यसरी चाहिँ मानव अधिकार हनन गरेर यस्तो सिभियर चाहिँ गरेको थिएन कि। तर त्यसको मतलब अब यो पनि भन्न खोजेँ होइन, उहाँकै पार्टीको कति सुकुम्बासी छ, उहाँलाई उठाउन सकिएन त्यो भन्न खोज्थ्यो, बेग्लै पाटो थियो। तर एज अ लाइक जिसमा कुरा गरिरहँदाखेरि चाहिँ अहिले चाहिँ बालन सरकारले चाहिँ एउटा डिक्टेटरसिप होइन, एउटा आतङ्क, डोजर आतङ्क भन्दाखेरि पनि त्यो डोजर आतङ्क त खैर रोक्न सकिन्छ होला होइन, तर सबभन्दा ठुलो आतङ्क र एउटा भएको स्थिति कस्तो छ भने अहिले सोसियल मिडियामा
कतै न कतै आतङ्क सिर्जना गर्नु खोजेको, डोजर आतङ्क, लाइक किम जोङ उन,
किम जोङ युल र त्योभन्दा पनि सोसियल मिडियामा तपाईँ हेर्नुहोस् है, यति घृणाका शब्दहरू छन् होइन, यति घृणा सबै समाज र
डिप्रेसनमा गइसकेको छ समाज। हेर्नुहोस्, इफ तपाईँ हर्क साम्पाङको पक्षमा वा अरू कुनै बालेन शाहको मात्रै विरोध गरेर तपाईँले स्टेटस लेख्नुभयो भने
तपाईँलाई हजारौँ, तपाईँलाई जे पाइ त्यही कमेन्टहरू आउँछ।
तपाईँलाई श्रद्धाञ्जली गरिहाल्यो क्या त्यहीँ,
श्रद्धाञ्जली, अब पुरुषलाई चाहिँ श्रद्धाञ्जली गर्छ, महिलाहरूलाई त जे पाइ त्यही, इभन यस्तो यस्तो कम्मर मुनिको यस्तो रेप सहितको यस्तो गाली गलोच गर्छन् क्या।
कम्मर मुनिको गाली।
यति घृणा उत्पादन भइसकेको छ कि जस्ट because of अहिलेको यो ट्रेन्ड, अहिलेको भन्दा पनि काठमाडौँको जुन बेला उहाँले मेयर जित्नुभयो त्यही बेलादेखि यो ट्रेन्डहरू सुरु भयो कि। र यही ट्रेन्डको फाइदा लिएर उहाँले घृणाको खेती यति गहिरो बिउ रोप्नु भएको छ, मलाई जरा यति गाडिसकेको छ, मलाई जहाँसम्म लाग्छ जुन दिन भगवान्ले नगरोस्, जुन दिन उहाँले एउटा उहाँलाई चाहिँ त्यही घृणाको मान्छेले जुन दिन उहाँले एउटालाई चाहिँ उहाँलाई राक्षस भनेर चाहिँ उहाँलाई जुन बेला एउटा आउँछ नि त्यो बेला त्यही सबै खनिएर उहाँले रोपेको बिउले उहाँलाई नै हानि नोक्सानी पुऱ्याउँछ भन्ने मलाई डर छ कि।
ओके, यतिखेर भिडियो अलिक लामो भइसक्यो, तर अलिकति जाउँ होला, थोरै थोरै 5-2-5 मिनट जस्तो। तपाईँकै कलिग्सहरू, तपाईँकै साथीहरू, सहपाठीहरू, सँगसँगै हुर्किएका मान्छे पनि माननीय छन् क्या अहिले, होइन?
हजुर,
यसो भेटेर त्यो तिमीहरूको सभापतिलाई, तिमीहरूको प्रधानमन्त्रीलाई सम्झाइदियो भनेर भन्नुहुन्न, भन्नुभएको छैन कि मौका मिलेको छैन?
अब यस्तो छ होइन, मौका पनि मिलेछ, तर अब के भने कसैको कुरा नसुने भयो कि यहाँ गाह्रो छ, त्यही भयो, बोल्न पनि नबोल्ने होइन।
बोल्दिएदेखि त मिडियामा आएर चाहिँ प्रधानमन्त्रीले त राष्ट्रलाई सम्बोधन गर्नुपर्ने हो।
त्यही, तर उहाँलाई चाहिँ कस्तो भने अब के भने उहाँले यति इजिली प्रधानमन्त्री पद र मेयर पद पनि त्यसरी पाउनुभयो होइन, किनभने घृणाको खेती गर्नुभयो होइन। त्यो घृणा गरे सबै मान्छेले पुरानो पार्टीले एकदम घृणा गर्यो र उहाँलाई चाहिँ देवत्वकरण गर्नुभयो, उहाँ सर्लक्क जित्यो कि होइन। सायद उहाँ पनि त्यो भन्छ नि सिंहासनमा बसेर माथि तरवार चाहिँ लट्किरह होला कतै हामीले।
हिजो हेर्नुहोस् न, हिजो राजा राजतन्त्र हुँदाखेरि पनि राजा वीरेन्द्र हुँदै गर्दाखेरि राजाको पुतला दहन गरिन्थ्यो है। त्यो आन्दोलन हामीले सानो अलिअलि देखेका छौँ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि अलिअलि देखेको छु, तपाईँले पनि अलिअलि देख्नु भएको छ। प्रधानमन्त्रीहरूको त के के गर्यो गर्यो होइन, तर अहिले त यो हाम्रो प्रधानमन्त्रीको बारेमा चु बोल्यो भने पनि यो सोसाइटी चाहिँ कता जाँदैछ क्या?
हजुर, यही सबभन्दा
तपाईँ र मैले बनाउन चाहेको सोसाइटी चाहिँ यो हो त भने।
यो होइन, डेफिनेटली होइन। अहिलेको सोसाइटी भनेको पहिला पहिला हामी के भन्थ्यौँ, अन्धभक्त भयो झोला बोक्यो भन्छ, अहिले त अन्धो कानो लाटो सबै भइसकेको छ। यो भनेको मतलब फेरि उहाँहरूलाई चाहिँ मैले हेप्न खोजेको होइन होइन। अहिलेको उहाँको अन्धो भक्ति भन्दा पनि एकदम एक्सट्रिम लेभलको छ कि होइन। त्यो एकदम कुनै पनि कुरा चिनी पनि धेरै खायो भने रोग हुन्छ नि होइन, गुलियो पनि अति खायो भने रोग हुन्छ। त्यस्तै गरेर अब चाहिँ एक्सट्रिम लेभलमा पुगिसकेको छ कि होइन। उहाँले जुन घृणाको खेती रोप्नु भएको छ नि एकदम उहाँ नै राइट कि जे भन्यो त्यही ठिक
ओके, हुन्छ, हाम्रो बसाइलाई अन्त्य गर्ने प्रयास गर्दै गर्दाखेरि हामी एकचोटि दार्चुला घुमौँ, त्यसपछि अन्त्य गरौँ है।
हुन्छ। डेफिनेटली
दार्चुलामा झोलुङ्गे पुलको दुईटै लठारो चाहिँ माथि पुर्याइयो दुम्लिङमा, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेछ। त्यो किन पनि भने त्यहाँ चाहिँ श्रमदाताहरू गएका हुन् क्या होइन, पैसा कमाउन गएका होइन। र हाम्रो समुदायको तर्फबाट पनि हामीले केही फाइनेन्सियल सहयोग गरेका पनि छौँ र हामी खुसी छौँ कि त्यो पैसा साथीहरूले पनि दिनुभएको छ, त्यो पैसा चाहिँ सही ठाउँमा गयो भनेर हामीले थोरै पैसा चाहिँ तर धेरै खुसी छौँ कि अबको चाहिँ दिनहरूमा हामीले गर्नुपर्ने भनेको यस्ता राम्रा कामहरू हुन् होइन, जसले गरेर हामी शिरथारो भएर ए मैले दिएको पैसा त सही ठाउँमा गएछ होइन, र सही मान्छेको हातमा पुगेको छ भनेर।
सही ठाउँमा सदुपयोग विभिन्न ठाउँमा। हिजो शनिबारको दिन थियो र म चाहिँ माथि श्रमदान स्थलमा पुगेँ। माथि कपनको बुढा नीलकण्ठको एउटा क्षेत्रमा भइरहेको थियो। त्यहाँ त मैले त थोरै मान्छे होला, आज सबै विभाजित भएको छ भनेर मैले कल्पना गरेको थिएँ। त्यहाँ त 500+ मान्छेहरूले श्रमदान गरिरहेको थिए क्या। यता सरकार भत्काइरहेको छ, तपाईँहरू बनाउँदै हुनुहुन्छ।
डोजर भनिरहेको छ।
How was your feel like?
अब I feel really proud to be part of Shram Sanskriti Party, and I think like everyone those who are engaged or involved in Shram Sanskriti Party or with Harka Bahat should really feel proud of themselves, because like whatever we are doing, we are doing for the public service.
And we'll get I think we'll get a few people, right? Those who are very into like humanitarian work or philanthropic work. So I literally feel very proud ki, okay, so I'm a part of it, like कसैले डिस्ट्रक्सन लाइक बिगारिरहेको छ भने हामीले बनाउनु पाउँदाखेरि अझ हामी बढी खुसी हुनु पाउनुपर्छ र खुसी छौँ पनि जस्तो लाग्छ। किनभने सबैले भन्छ नि, मार्ने भन्दा जोगाउने चाहिँ ठुलो हो, होइन? सो
अन्तिममा, अन्तिम शब्दमा, एक शब्दमा हर्क साम्पाङलाई के सन्देश छ भन्नुहोस्।
हर्कजीलाई चाहिँ एउटै मात्र मेरो सन्देश छ, सधैँ यस्तै रहनुहोला, जस्तो हुनुहुन्छ त्यस्तै नै ठिक छ। अझ सकिन्छ श्रमदानको माध्यमबाट जति पनि पीडित सुकुम्बासीहरू छन् उहाँहरूलाई चाहिँ हामी मद्दत गरौँ, यति नै भन्न चाहन्छु।
हस्, thank you for your precious time. हामीले लामो छलफल गऱ्यौँ र बोल्नै पर्ने थियो।
हजुर,
हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टीबाट यतिखेर भोकल्ली बोलिराख्ने धेरै साथीहरू हुनुहुन्छ, तर हर्क साम्पाङजी यतिखेर देश दौडामा हुनुहुन्छ र तपाईँहरूको उपाध्यक्ष आशा लामाजीले यो जे चलिरहेको त्यो विषयमा एउटा भोकल्ली बोल्नु भएको छ र तपाईँले आज बोल्नुभयो। यो तपाईँहरूको यो महत्त्वपूर्ण समय र तपाईँहरूको भनाइले काहीँ न काहीँ राज्यलाई सचिनलाई चाहिँ एउटा अवसर प्रदान गर्ला। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
Thank you so much for the platform.
नमस्कार।
मैले तपाईँलाई पनि किन एक्नोलेज र धन्यवाद दिन चाहेँ भने सायद यति धेरै खुलेर बोल्ने मौका दिनुभएकोमा चाहिँ तपाईँ नै हुनुहुन्छ होला, किनभने यति धेरै खुलेर बोल्ने र अहिलेको पपुलिस्ट प्राइम मिनिस्टरको बारेमा कसैले बोल्ने आँट पनि सायद गरेको छैन जस्तो लाग्छ। किनभने when you speak तपाईँलाई थाहा छ फेरि साइबर आर्मी के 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 आउँछ, but I'm ready for that. त्यो आयो भने पनि हामी हेरिहालौँ होला, होइन? किनभने आजकल त साइबर क्राइम चाहिँ, किनभने हामी यस मेरो prime minister छ, यस हामीले सचेत गराउनै पर्छ।
नो प्रब्लम, किनभने प्राइम मिनिस्टर चाहिँ तपाईँको पनि हो, मेरो पनि हो क्या। If he is doing wrong, तपाईँ र मैले उहाँलाई सचेत गराउनै पर्छ।
हामीले सचेत किन हामी यस प्रशंसा गरे पनि मै थिएँ, मैले पनि गरेको थिएँ, होइन?
तर उहाँले राम्रो गर्नुभयो भने सबैभन्दा पहिला प्रशंसा गर्न पुग्ने चाहिँ तपाईँ र म हुन्छौँ क्या। हो, गरेको हो नि।
I wrote like our prime minister, okay, happy birthday to our prime minister.
हो।
तर त्यो अब आवर भन्ने शब्द चाहिँ कतै न कतै कस्तो दुःख लाग्छ कि, होइन? हामीले त हाम्रो प्रधानमन्त्री गर्व गर्नुपर्ने कि म मेरो देशको प्रधानमन्त्री फलानु थाहा छ भनेर भन्न सक्नुपर्ने, त्यो चाहिँ प्राउड मोमेन्ट चाहिँ मलाई लाग्छ बालेनजीले चाहिँ क्रिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। So I'm like somehow like positive पनि हुनु जरुरी छ। होप सल्टाउनु हुनेछ होला र संविधानभन्दा माथि तपाईँ पनि होइन भन्न चाहन्छु।
हो, धेरैजनाले सकारात्मक आशा गरेका छन्, त्यही सकारात्मक आशाभित्र विद्या श्रेष्ठ र एमके चामलिङ पनि छौँ।
Definitely. Thank you so much. Keep on watching, keep on supporting.
हस्, नमस्कार।